समाजवादी विचार बोक्ने दलहरूलाई एकै ठाउँमा केन्द्रीकृत गर्ने उद्देश्यले नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच पार्टी एकता गर्ने गृहकार्य अन्तिम चरणमा पुगेको छ। समान विचार बोक्ने दलहरू विभाजित हुँदा त्यसले आन्दोलनलाई कमजोर बनाएको समीक्षा गर्दै माओवादी केन्द्र र एकीकृत समाजवादीले पार्टी एकीकरण गर्ने निष्कर्ष निकालेका हुन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेकपा एमालेको नेतृत्वमा स्थापित गरेर सबै वामपन्थी शक्तिहरूलाई एकीकृत गर्ने प्रयास सफल नभएपछि पुष्पकमल दाहाल र माधव नेपाल एमाले रहितको वाम एकता गर्न लागेका हुन्। आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचनमा उनीहरू एउटै चुनाव चिन्हबाट चुनाव लड्ने तयारी गरेका छन्। त्यसका लागि कार्तिक 30 गते निर्वाचन आयोगको दल दर्ता समय सीमा अगावै एकता घोषणा गर्ने गृहकार्य भएको छ।
यो मुलुकलाई समृद्ध मुलुक बनाउनको निम्ति सबै क्षेत्रका कामहरूलाई अगाडि बढाउने र तेस्रोमा हामीले गरेको निर्णय के थियो भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउँदै यसलाई अझै शिखरमा पुर्याउनको निम्ति अन्य कम्युनिस्ट पार्टीहरूसँग कार्यगत एकता होला, सहकार्य होला, मोर्चाको रूपमा होला अथवा पार्टी एकता गरेर होला, हामी एक भएर जाने वामपन्थी एकताको निम्ति कम्युनिस्ट आन्दोलनलाई अझै शिखरमा पुर्याउनको निम्ति त्यो पहल गर्ने भन्ने हाम्रो प्रस्ताव हो र पास गरेको निर्णय हो। त्यसै अन्तर्गत रहेर हामीले कुरा उठाएका थियौँ, चलाएका थियौँ। हाम्रो पार्टीको अध्यक्ष माधव कुमार नेपालले नारायणमान बिजुक्छे, नेमकिपाको अध्यक्ष, जनमोर्चाको अध्यक्ष मोहन विक्रम सिंह, अनि त्यस्तै गरी नेपाली नेकपा माओवादीबाट फुटेर जानुभएको वैद्य समूह, त्यसको सँगसँगै सिपी मैनाली समेतसँग चाहिँ कुरा गर्नुभयो। यतापट्टि चाहिँ नेकपाको नामबाट चाहिँ स्थापित एउटा चाहिँ सशक्त रूपमा देखिएको हामीले विप्लव देख्छौँ, विप्लव नेत्रविक्रम चन्दसँग र नेकपा माओवादी केन्द्र पुष्पकमल दाहालसँग।
दुई पार्टीबीच वैचारिक र सैद्धान्तिक एकता पनि टुङ्गिएको छ। नयाँ पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद रहनेछ। पार्टीको कार्यदिशा नेपाली विशेषता सहितको समाजवादमा आधारित हुने भनिएको छ। यस एकतामा माओवादीले माओवादलाई छोड्ने र एकीकृत समाजवादीले जनताको बहुदलीय जनवाद जबजलाई विस्थापन गर्ने सहमति भएको छ। नयाँ पार्टीले विज्ञान, समाजवाद र जनतामुखी लोकतान्त्रिक सङ्गठनात्मक संरचना अपनाउने भनिएको छ। नेतृत्वको विषयमा दुवै पक्षबीच सहमतिको खाका तयार भइसकेको छ। दुई अध्यक्षको मोडालिटी विगतमा असफल भएकाले यसपटक संयोजक र सहसंयोजकको प्रणालीमा जाने विषयमा छलफल चलेको छ। प्रारम्भिक मोडालिटी अनुसार एकीकृत पार्टीको संयोजक पुष्पकमल दाहाल र सहसंयोजकमा माधव नेपाललाई बनाउने बारे दोस्रो तहका नेताहरूले छलफल गरेका छन्। त्यसपछि सचिवालय, स्थायी समिति र केन्द्रीय समितिको संरचना दुवै पक्षका नेताहरूलाई समेटेर पुनर्गठन गरिने बताइएको छ। माओवादी र समाजवादी दुवै पक्षका नेताहरूले महाधिवेशन आयोजक समितिको बैठक बोलाउने तयारी गरेका छन्। माओवादी र समाजवादी पार्टी बीचको एकतालाई थप सशक्त बनाउन नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपालाई पनि समेट्ने प्रयास जारी छ। विप्लवले आफ्नै नेतृत्वमा नयाँ कम्युनिस्ट पार्टी निर्माण गर्ने प्रस्ताव अघि सारे पनि मूलधारका दुई कम्युनिस्ट घटकहरूले उनलाई सहकार्यको दायरामा ल्याउने प्रयास गरेका छन्। त्यस्तै महेन्द्र राय यादव नेतृत्वको नेसपा, अशोक राई नेतृत्वको जसपा र प्रेमबहादुर सिंह नेतृत्वको दलहरूसँग पनि वाम सहकार्यबारे छलफल भइरहेको छ। एकीकृत समाजवादीभित्र झलनाथ खनाल र घनश्याम भूषाल लगायतका नेताहरू एकता प्रक्रियामा असहज देखिएका छन्, तर शीर्ष तहको छलफलपछि उनीहरू पनि सकारात्मक बन्ने अपेक्षा राखिएको छ। एकीकृत पार्टीले वैज्ञानिक समाजवादलाई कार्यदिशा बनाउने र जनवादी केन्द्रीयतालाई सङ्गठनात्मक सिद्धान्तका रूपमा लागू गर्ने तयारी गरेको छ। यसले नेपालको वामपन्थी आन्दोलनलाई नयाँ वैचारिक आधारमा पुनः एकजुट गर्ने सङ्केत दिएको छ। पार्टीको नियमावली, विधान र राजनीतिक दस्तावेजहरू अन्तिम रूप दिन दुई पक्षका शीर्ष नेताहरूबीच लगातार बैठकहरू भइरहेका छन्। यो एकता सफल भएमा नेपालको कम्युनिस्ट राजनीति फेरि केन्द्रीकृत हुने अनुमान गरिएको छ। पछिल्ला वर्षहरूमा एमाले, माओवादी र समाजवादी बीचको विभाजनले वाममत खण्डित भएको अवस्थामा यो एकताले फेरि वाम शक्तिलाई सुदृढ बनाउन सक्ने अपेक्षा गरिएको छ। पुष्पकमल दाहाल र माधव नेपालको सहकार्यले एकातिर वामपन्थी पुनर्गठनको बाटो खोल्नेछ भने अर्कातिर केपी ओलीले नेतृत्व गरेको एमालेमाथि दबाव सिर्जना गर्ने सम्भावना देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा अमृत ढकाल, काठमाडौँ।